वर्ल्डको टप 5 स्ट्रङ्गेस्ट पासपोर्ट भएको देश फ्रान्समा आएर चाहिँ अन्डर 80,000मा चाहिँ तपाईँले आफ्नो डिग्री लिन सकिन्छ भन्ने सुन्दा विश्वास नलाग्ला। म एउटा एकदम रियल इक्जाम्पल पनि हो। मैले चाहिँ अन्डर 80,000मा चाहिँ फ्रान्समा आएर डिग्री लिएको हो र भोलि तपाईँ पनि 80,000भन्दा कम सस्तो मूल्यमा चाहिँ फ्रान्समा आएर डिग्री लिन सकिन्छ भन्दा विश्वास नलाग्ला। आजको कम्प्लिट भिडियो हेर्नु होला है त। पब्लिक युनिभर्सिटीमा चाहिँ अक्टोबरदेखि चाहिँ एप्लिकेसन स्टार्ट भइसकेको छ 2025को सेप्टेम्बर इन्टेकको लागि। सो तपाईँहरूले चाहिँ लगभग एक वर्ष अगाडि जस्तो चाहिँ प्रोसेस सुरु गर्नुपर्ने हुन्छ। एडमिसनहरू, एप्लिकेसनहरू चाहिँ फरवर्ड गर्नुपर्ने हुन्छ। प्रोसेस अलिकति लेन्दी हुन सक्ला होइन, रिक्वायरमेन्ट्सहरू अलिकति धेरै हुन सक्ला, तर तपाईँले चाहिँ अन्डर 80,000मा चाहिँ आफ्नो डिग्री लिन सक्नुहुनेछ। किनकि पब्लिक युनिभर्सिटीमा तपाईँको पर इयरको फी भनेको जम्मा 243देखि होइन 350 युरोको बिचमा चाहिँ पर्नेछ है त। सो कसरी युनिभर्सिटीहरू फाइन्ड आउट गर्ने, प्रोसेस के कस्तो हुन्छ, आजको कम्प्लिट भिडियो साथ दिएर हेरेर साथ दिनु होला र तपाईँको आफ्नो फ्रान्स आउने भनौँ न एउटा ड्रिमलाई चाहिँ पुरा गर्नु होला। धेरैको कमेन्ट आइरहेको छ, "France is my dream country" होइन, अनि "Bro is living my dream life" भन्ने कमेन्टहरू धेरै छ। भोलि मैले जिरहेको लाइफ तपाईँले पनि जिन सक्नुहुनेछ। सो ट्राई it out है त। चियर्स। सो फर्स्टमा चाहिँ तपाईँले गुगलमा गएर campusfrance.org भनेर टाइप गर्नुहोला। यहाँ चाहिँ क्याम्पस फ्रान्सको भनौँ न एउटा अफिसियल पेज ओपन हुन्छ, जसमा चाहिँ तपाईँले अल the इन्फर्मेसनहरू चाहिँ फाइन्ड आउट गर्न सक्नुहुनेछ है त। हामी चाहिँ अलिकति स्क्रोल गर्दै तल गएपछि "Quelle formation cherchez-vous" भन्ने छ होइन, यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नुहुनेछ। "Which program are you looking for" भन्ने हुन्छ। यसमा चाहिँ तपाईँले "Sélectionnez un type de formation", यहाँ टाइपमा कुन फर्मेसन चुज गरिरहनु भएको छ गर्नु। अनि यहाँ टट इन इङ्ग्लिस भनेर आउँछ, यसमा क्लिक गर्नु होला है त। Then after consult the catalog। यसमा चाहिँ तपाईँको अब 1757वटा चाहिँ इङ्ग्लिस टट प्रोग्रामहरू या भनौँ न टोटल प्रोग्रामहरू देखाउँछ, जसमा चाहिँ हामीले केही फिल्टर गर्नुपर्ने हुन्छ। यसमा चाहिँ भनेको तपाईँको भनौँ न इन्टरनेसनल स्टुडेन्टहरूको लागि प्राइभेट, पब्लिक सबै युनिभर्सिटीमा चाहिँ कोर्सहरू दिएको छ ब्याचलर प्लस मास्टरको लागि। हजुरले चाहिँ यहाँनिर प्लस बटन दिएको छ, यो चाहिँ फिल्टर अप्सन हो। फिल्टर अप्सनमा गएर चाहिँ फिल्टर गर्न सक्नुहुनेछ तपाईँले। अब यहाँ डिग्री कुन लिने त? तपाईँ ब्याचलरको लागि हो भने लिसन्स 1, 2, 3 भन्ने छ। लिसन्स भनेको चाहिँ ब्याचलरको फर्स्ट, सेकेन्ड, थर्ड इयर हो। L1, L2, L3 भनेको मास्टर 1, M1 भनेको मास्टरको फर्स्ट इयर हो भने M2 भनेको चाहिँ मास्टरको सेकेन्ड इयर। तपाईँले चाहिँ यदि नेपालमा 4 इयर्सको ब्याचलर गर्नुभएको छ भने चाहिँ डाइरेक्टली फ्रान्सको M2, master 2 चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। 3 वर्षको ब्याचलर हो भने चाहिँ M1, M2 दुइटै गर्नुपर्ने हुन्छ है त। फर इक्जाम्पल हामी अब मास्टर 1 र मास्टर 2को लागि सेलेक्ट गऱ्यौँ है त एउटा अप्सन। तपाईँको प्रोफाइल अनुसार तपाईँले जुन जे सेलेक्ट गर्नु नै हुनुहुन्छ है त। पहिला 1700 कोर्स थियो, अब मास्टरको लागि हेर्ने हो भने 1045वटा मात्रै कोर्स छ। फेरि यहाँ अब अर्को अप्सन भनेको तपाईँले चाहिँ कुन फिल्डमा पढ्न चाहनुहुन्छ त, यहाँ फिल्ड सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तो तपाईँले business, management, tourism, hospitality, science, environment, health science, agriculture and agro industry, mathematics, engineering, a lot होइन। त्यसमा चाहिँ तपाईँले फर इक्जाम्पल एउटा साइन्स हेल्थ सम्बन्धी या इन्जिनियरिङ एन्ड टेक्नोलोजी सेलेक्ट गर्नुहोस्। Then after 100% taught in English यो पनि सेलेक्ट गर्नुहोला र national diploma and national fee चाहिँ सेलेक्ट गर्न नबिर्सनु होला। यो भनेको चाहिँ जम्मा 243 युरोमा पढ्न सक्नुहुन्छ। भन्नुको मतलब यो कोर्स रिलेटेड चाहिँ हाम्रो 157वटा प्रोग्रामहरू चाहिँ फाइन्ड आउट गरेको छौँ, जसमा चाहिँ यहाँ युनिभर्सिटी देक्स मार्क्सै भन्ने छ, मार्क्सेल सिटीमा छ, युनिभर्सिटी नर्मन्दीमा छ, लिल सिटीमा छ, प्यारिसको सर्बोन युनिभर्सिटी भन्ने छ, धेरै छ। यसमा चाहिँ अब तपाईँलाई कुन सिटीमा जान मन छ त होइन, ग्रनोब सिटीमा जान मन छ भने अलिकति स्टुडेन्टहरूको लागि पाएक पर्ने भनेको प्यारिस हो होइन। ग्रनोब पनि राम्रै सिटी हो। नन्त पनि ठिक ठिकै हो, स्मल सिटी हो। म पढेको युनिभर्सिटीमा नजिकै पर्छ नन्त भन्ने चाहिँ है। ब्रिटेन भन्ने पनि राम्रै सिटी हो, राम्रै ठाउँ हो। कोत द'जुरतिर जाँदा पनि हुन्छ होइन। फर इक्जाम्पल मैले चाहिँ यहाँनिर एउटा कोर्स सेलेक्ट गरेँ ल। कुन चाहिँ कोर्स सेलेक्ट गर्छु भन्दाखेरि, राइट, यहाँ चाहिँ लगभग सबै मास्टर M2को देखाएको छ होइन। M1को कुनै कोर्स छ भने हामी चाहिँ हेर्नेछौँ। हेरौँ है त, European Masters High Performance Computing भन्ने छ, यो कोर्समा सेलेक्ट गरौँ। यो चाहिँ प्यारिसतिरको रहेछ है त। अब यो युनिभर्सिटीको डिटेल पढ्नको लागि यहाँ युनिभर्सिटीको वेबसाइट दिएको छ, वेबसाइट इन इङ्ग्लिस, त्यहाँ गएर इन्फर्मेसनहरू चेक गर्न सक्नुहुनेछ। यहाँ अब सबै रिक्वायरमेन्ट्सहरू दिएको छ तपाईँलाई, कति वर्षको कोर्स हो होइन, के सम्बन्धी रिलेटेड छ, एडमिसनको रिक्वायरमेन्ट्सहरू के कस्तो छ, इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट चाहिन्छ कि चाहिँदैन होइन, मिनिमम B2 चाहिन्छ भनेको छ यहाँ होइन।
टोफेलमा 85, आइएल्समा 5 अथवा हाइगर भनेको छ। अनि 3 वर्षभन्दा पछिको चाहिँ हुनु हुँदैन भनेको छ आइएल्सको यो गरेको इक्जामहरू। फ्रेन्च ल्याङ्ग्वेज चाहिँदैन होइन। ट्युसन फी भनेको तपाईँको नन इयु स्टुडेन्टहरूको लागि 402 युरो मात्रै छ क्या। Fee waived for EU student। EU स्टुडेन्टको लागि चाहिँ फ्री नै भयो। नन इयु स्टुडेन्टको लागि जम्मा 402 युरो छ क्या मास्टर डिग्रीको। यो चाहिँ वान वर्षको कोर्स रहेछ होइन। M2 हो, M2 होला सायद। Let's see, we'll see होइन। लेन्थ अफ प्रोग्राम 2 इयर्सको छ। 2 इयर्सको कोर्सको लागि जम्मा 402 युरो छ है त फी चाहिँ। भन्नुको मतलब यति सस्तोमा चाहिँ तपाईँले नेपालमै बरु यति सस्तोमा पढ्न सकिँदैन। नेपालमा कति लाख लाग्छ पढ्नको लागि होइन। यहाँ चाहिँ तपाईँले यति सस्तो मूल्यमा चाहिँ पढ्न सक्नुहुनेछ है त फ्रान्समा आएर। अब यस्तो युनिभर्सिटीहरू धेरै छ। अब तपाईँले अरू कोर्स पनि चाहिँ सेलेक्ट गर्न सक्नुहुनेछ, जस्तो लिल सिटीमा गएर European Master of Medical Technology and Health Business, यसको चेक गरौँ प्राइस कति छ होइन। लिल सिटी भनेको अलिक स्मल सिटी हो है। कोर्सहरू भनौँ न, जबहरू पाउनको लागि चाहिँ अलिकति इङ्ग्लिस ल्याङ्ग्वेज आएन भने गाह्रो पर्न सक्छ। मैले जस्ट इक्जाम्पल मात्रै दिएको हो। तपाईँले चाहिँ अरू कोर्सहरू पनि फाइन्ड आउट गर्न सक्नुहुनेछ है त। यसरी नै तपाईँले चाहिँ मजाले अब ब्याचलरको लागि पनि कोर्सहरू चाहिँ फाइन्ड आउट गर्न सक्नुहुनेछ। आफूले जुन फिल्डमा पढ्न मन लागेको छ, त्यही फिल्डको चाहिँ सेलेक्ट गर्नु होला। सो यदि हजुरहरू चाहिँ मैले पढेको जस्तै कोर्सहरू खोजिरहनु भएको छ भने चाहिँ यहाँ दुईवटा युनिभर्सिटीको चाहिँ अप्सन रहेको रहेछ। एउटा प्यारिसमा, एउटा अजे भन्ने सिटीमा। अजे भन्ने सिटीमा चाहिँ मास्टरको फर्स्ट र सेकेन्ड इयर दुइटै गर्नुपर्छ, जुन चाहिँ मैले कोर्स गरेको थिएँ। अनि प्यारिसमा चाहिँ मास्टर डिग्रीको सेकेन्ड इयर मात्रै रहेको छ होइन। युनिभर्सिटी प्यान्थोन सर्बोने भन्ने छ होइन, सर्बोन भन्ने छ। रिक्वायरमेन्ट्सहरू चेक गरौँ है त, के कस्तो रहेछ। प्यारिसमा रहेको युनिभर्सिटीको चाहिँ all courses are taught in इङ्ग्लिसै हो होइन। त्यसपछि one year from September to August, one इयरको course रहेको छ। लेभल रिक्वायरमेन्ट भनेको चाहिँ M1 complete भएको हुनुपर्छ भनेको छ। तपाईँले चाहिँ मानौँ फ्रान्समा चाहिँ तपाईँले होइन मास्टरको लागि फर्स्ट इयर पढ्नको लागि महँगो युनिभर्सिटीमा आउनुभयो, सेकेन्ड इयरमा कोर्स चेन्ज गर्न चाहन्छु र पब्लिक युनिभर्सिटी खोजिरहनु भएको छ भने यो कोर्स पनि अप्लाई गर्न सक्नुहुनेछ है त। फी भनेको only €243 है त गाइस। यहाँ हेर्न सक्नुहुनेछ, नेसनल ट्युसन फी 243 युरो मात्रै छ। That's perfect। अनि सेकेन्ड भनेको चाहिँ मैले पढेको कोर्स हो यो, जुन चाहिँ Master Degree in International Hospitality Management, University of Angers, first र सेकेन्ड इयर 2 वर्षको कोर्स छ। यसको पनि भनेको चाहिँ ब्याचलरको मिनिमम ब्याचलर कटाएको हुनुपर्छ, आइएलटिएस गरेको हुनुपर्छ। नेसनल फी नै छ, 243 युरो मात्रै छ क्या फी, जुन चाहिँ नेपालमा भन्दा पनि सस्तो पैसामा चाहिँ तपाईँ चाहिँ फ्रान्समा आएर पढ्न सक्नुहुनेछ है त। That's really good। So guys, आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई युनिभर्सिटी कसरी फाइन्ड आउट गर्न सकिन्छ भन्ने चाहिँ एक्सप्लेन गरेँ होइन। हजुरहरूले नै रिसर्च गर्नु होला। आफ्नो मोबाइलमा इन्टरनेट छँदैछ होइन। टिकटकमा टाइम स्पेन्ड गर्नु, फोकटमा एक्स्ट्रा भिडियो हेर्नुको साटो बरु रिसर्च गर्नुहोस् मजाले होइन। मजाले 1 घन्टा 2 घन्टा डेली रिसर्च गर्नुहोस्। तपाईँहरूले you'll gonna find out the best university। अनि त्यसपछि नेक्स्ट भिडियोमा चाहिँ म कसरी अप्लाई गर्न सकिन्छ त्यो एक्सप्लेन गर्नेछु र मैले कसरी गरेको थिएँ होइन। त्यसको लागि चाहिँ नेक्स्ट पार्ट आउँछ है त चाँडै नै। चियर्स।